नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाल प्रहरीले यतिबेला गुण्डा नाइकेको पाता फर्काउन उनीहरूको कुण्डली बनाइरहेको छ। स्रोतले भन्छ, नसुध्रिने गुण्डा नाइकेको अब इन्काउन्टर हुन्छ। सत्तामा काङ्ग्रेस र एमाले आएपछि सलवलाएका गुण्डा नाइकेहरू यति बेला धमाधम पक्राउ परिरहँदा यो संकेत बलियो छ। केही वर्ष गुमनाम भएर बसेका गुण्डा नाइकेहरू गठबन्धनको सरकार बनेपछि बजारमा देखिन थालेका थिए। तर जुन दल र नेताका नजिक यी गुण्डा नाइकेहरू थिए, उनीहरूले नि आफू र आफ्नो पार्टीका लागि घाँडो भएको भन्दै उनीहरूलाई पन्छाउन खोजे। यस्तोमा माथिको आदेश आएपछि प्रहरीले टोलेदेखि झोले गुण्डासम्म सबैलाई तह लगाउन बिहिबार रातभर अपरेसन नै चलायो र त्यही अपरेसनमा गुण्डा नाइके चक्रे मिलन सहितका 47 जना भन्दा बढी गुण्डागर्दीमा संलग्नहरू पक्राउ परे। तीमध्ये 28 जना चाहिँ छुटिसकेका छन्। तथापि चक्रे मिलन ग्याङका 19 जना चाहिँ अझै प्रहरी खोरमै छन्। आखिर कसको सुराकीपछि पक्राउ परेका थिए चक्रे मिलन अनि को हुन् बुधबार मध्यरात ठमेलमा पक्राउ परेका सानो भाइ? यी सबै प्रकरणपछि अब प्रहरीको हिट लिस्टमा को को छन् त? यी सबैको नालीबेली हेरौँ यो रिपोर्ट।
गुण्डागर्दी विरुद्ध एक्सनमा प्रहरी, काठमाडौँमा एकै दिन 47 जना पक्राउ। रबाबसहित जन्मदिन मनाउँदा गुण्डा नाइके चक्रे मिलन प्रहरी खोरमा। सबै गुण्डा नाइकेको कुण्डली बनाउँदै प्रहरी, इन्काउन्टरसम्मकै योजना। केही वर्ष गुमनाम भएका तर सत्तामा काङ्ग्रेस र एमाले आएपछि सलबलाएका गुण्डा नाइकेहरू यतिबेला धमाधम पक्राउ पर्न थालेका छन्। जुन दल र नेताका नजिक यी गुण्डा नाइकेहरू थिए, उनीहरूले नि आफू र आफ्नो पार्टीका लागि घाँडो भएको भन्दै उनीहरूलाई पन्छाउन खोजे। यस्तोमा माथिको आदेश आएपछि प्रहरीले टोलेदेखि झोले गुण्डासम्म सबैलाई तह लगाउन अपरेसन चलायो। यही अपरेसनमा महाराजगञ्ज क्षेत्रबाट बिहिबार गुण्डा नाइके चक्रे मिलन उर्फ मिलन गुरुङ सहितका 47 जना भन्दा बढी गुण्डागर्दीमा संलग्न व्यक्तिहरू पक्राउ परे। चक्रे मिलनको टोली पक्राउ गर्न बिहिबार रातभर प्रहरीले अपरेसन चलाएको थियो। चक्रे मिलनको बर्थडे पार्टीमा गुण्डागर्दीमा संलग्न व्यक्तिहरू भेला भएको सूचनाको आधारमा प्रहरीले अपरेसन चलाएको हो। सादा पोसाकमा जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अनुसन्धान कार्यालयको टोली खटिएका थिए। विशेष गरेर जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारी आफै चक्रे मिलन पक्राउ गर्न रातभर सक्रिय थिए। रातभरि उनी फिल्डमा खटिएर चक्रे मिलन सहितका 47 जना पक्राउ गर्न सफल भए। चक्रे मिलन महाराजगञ्ज स्थित साम्बाला होटलबाट पक्राउ परेका हुन्। यसअघि 2074मा पनि उनी महाराजगञ्जबाटै पक्राउ परेर छुटेका थिए र यसपटक पनि उनलाई पक्राउ गर्न प्रहरी बाँसबारी रोडको होटल साम्बाला पुगेको थियो। चक्रे मिलनका समर्थकले 2 दिन अघिबाटै उनको जन्मदिन पार्टी मनाइरहेका थिए। त्यसै क्रममा बिहिबार दिउँसो चक्रे मिलन पशुपति क्षेत्रमा देखिए। दिउँसो मन्दिर आसपासमा सहयोग माग्दै बसेका व्यक्तिहरूलाई पैसा बाँड्दै हिँडेका उनी पछि ठमेलमा केही र्यापरहरूसँग देखा परे। समर्थकहरूसँगै चर्चित र्यापरहरू उनको जन्मदिन मनाउन पुगेका थिए। त्यहाँ उनले एकै ठाउँमा 20वटा केक काटेका थिए। चक्रे मिलन पक्राउ पर्नु अघि बिहिबार दिउँसो उनका समर्थकले गाडीको लावालस्करसहित उनलाई महाराजगञ्जसम्म स्कटिङ गरेका थिए। यसको सूचना काठमाडौँ प्रहरी र अपराध अनुसन्धान कार्यालय दुवैलाई पुगेको थियो। तर पछिल्लो समय कुनै आपराधिक गतिविधिमा प्रत्यक्ष संलग्नता नदेखिएका उनलाई पक्राउ गर्न समस्या थियो। तर जब मध्यरातसम्म उनको समूहले होटलमा बसेर होहल्ला गरेको सूचना प्रहरीले पायो, त्यसपछि काठमाडौँ प्रहरीका एसएसपी विश्व अधिकारी उनलाई पक्राउ गर्न ताते, जहाँ उनीसँग जन्मदिन पार्टी मनाउन पुगेका 47 जना पनि पक्राउ परे। प्रहरीका अनुसार बर्थडे पार्टी मनाउने क्रममा उनीहरूले होहल्ला गरेपछि प्रहरीको 100 नम्बरमा पटक पटक फोन आएको र त्यसैको आधारमा उनीहरू सबै पक्राउ परेका हुन्।
विभिन्न किसिमका अवाञ्छित गतिविधिहरू भइरहेको भन्ने यो यहाँहरूले सामाजिक सञ्जालहरूमा पनि देख्नुभयो, जसले समाजमा एउटा त्रासको भएको वातावरण सिर्जना भएको अवस्था जस्तो देखियो। र खास गरी हामीलाई त्यो रात हामी एक्चुअली यस्तो क्रियाकलापहरूलाई निस्तेज गर्नलाई त्यो दिन हाम्रो नियमित स्विप अपरेसन पनि चलिरहेको थियो, जुन क्रममा हामीले त्यो रातभरिमा 104 जनालाई स्विप गरेको पनि अवस्था थियो, स्क्रिनिङ गरेको पनि अवस्था थियो। यही क्रममा राति हामीलाई यो महाराजगञ्ज क्षेत्रमा अनावश्यक रूपमा ठुलो हल्लाखल्ला भइरहेको छ भन्ने हाम्रो आकस्मिक नम्बर 100मा लगातार खबर आइसकेपछि यहाँ सुत्न नसकिने वातावरण भयो, ठुलो हो हल्ला भयो भनेपछि हामीले शान्ति कायम गर्नको लागि त्यहाँ कानुनी रूपमा इन्टरभेन्सन गर्नु परेको हो र त्यो क्रममा हामीहरूले यी 47 जना मानिसहरूलाई नियन्त्रणमा लिएको हो।
हुन त चक्रे मिलनको जन्मदिन पार्टी मनाउँदा पक्राउ परेका 28 जना छुटेका छन्, तर चक्रे मिलन सहितका 19 जनालाई भने सार्वजनिक हित विरुद्धको कसुरमा थप अनुसन्धान गर्न म्याद लिइएको छ। उनीहरूलाई थप अनुसन्धानका लागि प्रहरीले 7 दिनको म्याद पाएको छ। म्याद लिएकाहरूमा चक्रे मिलन सहितका गणेशबहादुर बोगटी, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप केसी, राहुल खड्का छन्। यस्तै यामु पौडेल, सौरभ सुनार, दिल्लीराज कणेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, अमिर आले मगर, उत्तम महर्जन, प्रनिश केटल, राजु परियार र सफल शाही छन्। उनीहरूलाई थप अनुसन्धानका लागि प्रहरीले 7 दिनको म्याद पाएको छ। तथापि प्रहरीले यो समूहबाट पीडित कोही भएमा र उनीहरू विरुद्ध उजुरी आएमा थप मुद्दा लगेर अनुसन्धान अघि बढाउने बताएको छ।
कुन अपराध हो, प्रमाणहरू के छन्, त्यो अनुसार कुन मुद्दा चल्ने भन्ने हो। तत्कालको लागि चाहिँ यो सार्वजनिक हित विरुद्धको कसुरमा यसले शान्तिमा खलल पुर्याएको छ, मान्छेमा डर त्रासको वातावरण सिर्जना गरेको छ। त्यसकारण यो अहिले सार्वजनिक हित विरुद्धको कसुरमा मुद्दा चलिरहेको छ। यसमा दबावको कुरा भएन, अदालतबाट म्याद थप भएर अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ र यो अनुसन्धान गर्ने क्रममा कुनै अरू उजुरीहरू आए, कुनै अरू अपराधहरूमा अनुसन्धान गर्नुपर्ने अवस्था आयो, यसमा अरू केही व्यक्ति वा त्यसैमध्येको व्यक्तिहरू कोही संलग्न छन् भन्ने स्थिति आयो भने त्यो थप अथवा फरक मुद्दामा पनि अनुसन्धानको विषय चाहिँ बन्न सक्ने भयो। तर अहिले हामी अदालतको आदेशले यो सार्वजनिक हित विरुद्धको कसुरमा अनुसन्धानमा छौँ र यो अनुसन्धान प्रक्रिया पुरा नहुन्जेल हामीले यसलाई अनुसन्धानको क्रमलाई निरन्तर रूपमा जान्छौँ। यसमा अब हामीले बिचमा हाम्रो अभियोजनकर्ताको रूपमा सरकारी वकिल कार्यालय छ, न्याय निरूपणकर्ताको रूपमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको जिल्ला प्रशासन कार्यालय छ। त्यसकारण यो सबै न्यायिक प्रक्रियामै जाने कुरा हो, यसमा अन्य दबाव भन्ने कुराहरू केही पनि हुँदैन।
केही महिना अघि टिकटकमा तरबारले केक काटेको, खुकुरी मसल प्रदर्शन गरेको भन्दै 7 जनालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू विरुद्ध प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा कारवाही प्रक्रिया अघि बढाएको थियो, तर सरकारी वकिलले त्यसमा मुद्दा नचल्ने निर्णय गरिदिएपछि सबै छुटे। 2062-63 को जनआन्दोलनपछि महाराजगञ्जमा चक्रे मिलन, ठमेलमा दीपक मनाङ्गे, चाबहिलमा राजु गोर्खाली गुण्डागर्दीमा संलग्न समूहको नायकको रूपमा उदाएका थिए। पछि यिनै समूहमा जोडिएर गणेश लामा, दावा लामा लगायतका व्यक्तिहरू समेत गुण्डागर्दीमा जोडिए। उनीहरूमध्ये केही जेलमा छन् भने केही सक्रिय राजनीतिमा आइसकेका छन्। बलियो राजनीतिक संरक्षण रहेका गुण्डा नायकीहरू दिनेश अधिकारी चरी र कुमार घैँटिया लगायत प्रहरीसँग मुठभेडमा मारिएपछि गुण्डागर्दी केही घटेको थियो। तर जब सत्तामा काङ्ग्रेस र एमालेको गठबन्धन सरकार आयो तब केही गुण्डा नायकीहरू फेरि सलबलाएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
राजनीतिकमा जमिनी तहमा भिड जम्मा गर्ने या भोलि दिन जुन कुटाकुट गर्ने छ नि, दबदबा कायम गर्नको लागि यस्ता तत्त्वहरू चाहिन्छन् यिनीहरूलाई। चाहे त्यो रिसोर्स जम्मा गर्नको लागि होला या तपाईँको भिड जम्मा गर्नको लागि होला या तपाईँको दबदबा कायम गर्नको लागि यस्ता व्यक्तिहरू चाहिन्छन्। त्यसले गर्दा तपाईँले अहिले हेऱ्यो भने धेरै जस्ता पार्टीहरूमा यिनीहरू इन्भल्भ छन्। खालि एमाले कङ्ग्रेस चाहिँ मेजर पार्टी भएकोले बढी तपाईँले यिनीहरूको संरक्षण देख्नुहुन्छ होइन। र त्योदेखि बाहेक तपाईँले हेऱ्यो भने सबै पार्टीमा छन्। फेरि यिनीहरू हाम्रो फोकस के छ भने काठमाडौँ मात्रै छ नि त। तर गुन्डागर्दी जुन शैलीमा तपाईँको झापादेखि लिएर कैलालीसम्म यो फैलिएको छ नि, त्यतातिर हाम्रो ध्यान गएकै छैन कि। 2 वर्ष पहिला तपाईँलाई याद छ नि टिकापुरमा एकजनाको हत्या भएको, यो धनगढीको के भन्छ नेपालगञ्जको रिगलको त्यत्रो काण्ड याद छैन भन्नुहोस् त। गुन्डागर्दी नेपालभरि फैलिएको छ र जम्मै तपाईँको राजनीतिक संरक्षण भइरहेछ। यो के हो भने दबदबा कायम गर्नको लागि मात्रै भएको, अरू केही पनि होइन। यो पार्टीमा यिनीहरूको महत्त्व बढ्दै गएको छ, किनकि हामीले समाजमा पनि हेर्नुपर्ने हुन्छ कि। समाजमा पनि के छ भनेपछि अहिले तपाईँसँग पैसा छ र तपाईँसँग मुङ्ग्रो छ भने त्यसकै इज्जत छ कि समाजमा अहिले।
होइन। समाजमा इज्जतको डेफिनेसन पनि चेन्ज भएको छ होइन। समाजले पनि तिनलाई इज्जतको तरिकाले हेर्ने, यस्ता व्यक्तिहरूलाई यिनीहरूसँग तपाईँको नजिक हुन खोज्ने समाजमा पनि त्यो छ। भनेपछि राजनीतिक के भएको छ भनेपछि जमिनी तहमा पकड गर्नको लागि एक अर्का बिचमा तपाईँले देखिराख्नु भयो होला, क्याम्पसभित्र या तपाईँको सडकमा तपाईँले देखिराख्नु भएको छ नि जुन द्वन्द्व भएको, द्वन्द्वमा यिनीहरू प्रयोग हुन्छन्। त्यसले गर्दा जुन महत्त्व घटेको जुन भन्छ नि व्यक्तिहरूले, म त्यो मान्दैन, यिनीहरूको महत्त्व बढेको छ र पोलिटिकल पार्टीले जुन संरक्षण दिने काम छ नि पहिलाभन्दा पनि बढेछ भन्नुहोस् त। यो अहिले यिनीहरू पार्टीको जिल्ला, क्षेत्र, त्योभन्दा केन्द्रसम्ममा यिनीहरू पद ओगटेर बसेका छैनन् भन्नुहोस् त। एकपछि अर्को मान्य भए मन्त्री भइरहेछन् मान्छेहरू भन्नुहोस् त। किनकि प्रदेशमा पनि मन्त्री एउटा होइन, योभन्दा पहिलादेखि नै मन्त्रीहरू भइरहेछन् र अहिले पनि तपाईँको सङ्घमा पनि यिनीहरूको छ, यो पार्टीको केन्द्रीय उसमा पनि छ नि त। त्यसले गर्दा यो मान्न सकिँदैन कि यिनीहरूको दबदबा घटेछ भन्नै मिल्दैन। यो
साउन 15 गते पनि ठमेलको दोहोरी साँझबाट गुण्डागर्दीमा संलग्न युवराज गुरुङ उर्फ सानु भाइसहित 3 जना पक्राउ परेका थिए। नरसिंह चोक स्थित नगरकोट दोहोरीमा अर्को समूहसँग झगडा गरेपछि उनीहरू पक्राउ परेका हुन्। नुवाकोटको ककनी गाउँपालिका 5 घर भएर टोखा स्थित सूर्यदर्शन हाइटमा बस्ने 33 वर्षीय सानु भाइसहित पक्राउ परेका सबैलाई थप 4 दिन थुनामा राख्न प्रहरीले अनुमति पाएको छ। ठमेलको क्लब ओम्नियाका सञ्चालकलाई कुटपिट गरेको आरोपमा 2080 असारमा समेत सानुभाइ पक्राउ परेका थिए। पछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले अभद्र व्यवहारको कसुरमा उनलाई 10,000 रुपियाँ धरोटीमा छाडेको थियो। प्रहरीको रेकर्ड अनुसार सानुभाइ कुनै समय गुण्डा नाइके कुमार घैँटेको समूहमा सक्रिय व्यक्ति हुन्। घैँटे प्रहरी मुठभेडमा 3 भदौ 2072 मारिएपछि उनी बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्न थालेका थिए। उनलाई हतकडी समेत ठमेल घुमाएका काठमाडौँ प्रहरीका तत्कालीन प्रमुख दानबहादुर कार्कीका अनुसार 25 पुस 2072 सानुभाइ नुवाकोटबाट 28 बोर रिभल्भर र एउटा गोलीसहित पक्राउ परेका थिए। त्यसबेला उनले लगाएको बुलेट प्रुफ ज्याकेट पनि प्रहरीले बरामद गरेको थियो। प्रहरीका अनुसार गुरुङ 7 कार्तिक 2067मा गोङ्गाबो स्थित गणेशस्थान नजिकै मिलन लामालाई धारिलो हतियार प्रहार गरेको घटनामा पनि संलग्न थिए। 2076 सालमा उनी विरुद्ध ब्याङ्किङ कसुरमा प्रहरी विरुद्ध दरबार मार्गबाट मुद्दा चलेको थियो भने 26 कार्तिक 2077मा ताज भन्ने भीम गुरुङलाई पेस्तोल देखाएर कुटपिट गरेको आरोपमा गुरुङ पक्राउ परेका थिए। काठमाडौँमा अहिले 200 भन्दा बढी गुण्डाहरू सक्रिय रहेको प्रहरी स्रोत बताउँछ। यस अलावा देशका अन्यन्त्र पनि धेरै गुण्डाहरू सक्रिय रहेको स्रोतको दावी छ। तीमध्ये अधिकांश राजनीतिमा प्रवेश गरेर आफ्नो पृष्ठभूमिलाई शुद्धिकरण गर्ने प्रयासमा छन् भने केही जेल पुगिसकेका छन्। कुनै बेलाका नामुद गुण्डा नायक दीपक मनाङ्गे त प्रदेशसभा सदस्य निर्वाचित भएर गण्डकीमा मन्त्री समेत बने। गणेश लामा सत्तारूढ नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। 2075 सालसम्म प्रहरीको खोजी सूचनामा रहेका दावा लामा अहिले काभ्रेको भुम्लु गाउँपालिकामा उपाध्यक्ष छन्। मनाङ्गेची महाराजगञ्ज स्थित चुफाङ रेस्टुरेन्टमा चक्रे मिलनलाई तरबार हानेको कसुरमा दिल्ली बजार कारागारमा छन्। पहिले जिल्ला अदालत काठमाडौँले ज्यान मार्ने उद्योग नभई कुटपिट भएको ठहर गर्दै मनाङ्गेलाई 2 वर्ष सजाय सुनाएको थियो। त्यसअनुसार कैद सजाय भोगेर उनी छुटेका थिए। तर पछि उच्च अदालत पाटनले त्यसलाई उल्ट्याउँदै 5 वर्ष कैद सजाय हुने आदेश सुनायो। त्यस विरुद्ध मनाङ्गे सर्वोच्च गए, तर सर्वोच्चले पनि 20 कार्तिक 2081मा उच्चके आदेश सदर गरिदिएको थियो। त्यसपछि उनी पक्राउ परेका थिए। विगतमा चक्रे मिलन पनि ठेक्कापट्टा, टेन्डर र मिटर ब्याज असुलीमा सक्रिय थिए। तर पछिल्लो समय टेन्डर र ठेक्कापट्टामा अनलाइन बिडिङ सुरु भएसँगै उनी निष्क्रिय भएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
उसको एरिया भनेको महाराजगञ्ज हो होइन, यो बालुवा र अहिले कति छ उसको एक्टिभिटी म भन्न सक्दैन, तर यिनीहरूको उठान भएको भनेको तपाईँको त्यहाँका बालुवा रियल इस्टेट लगायतको छ नि, त्यहाँबाट उनीहरूको उठान भएको हो कि। र सबैको आफ्नो आफ्नो एरिया थियो, यिनीहरू सबैको आफ्नो एरिया थियो। अब चक्रे मिलन त बुढा पनि भइसकेको छ नि, यिनको एक्टिभिटी के छ कस्तो छ, अब पुरानो चाहिँ त्यो रुतबा कायम होला जस्तो पनि लाग्दैन मलाई अहिले होइन। र जुन एक समयमा जुन तपाईँको गुन्डाहरूको जुन चहल पहल थियो नि, त यिनी राजनीतिमा आइसक्यो कि, राजनीतिमा आइसकेकोले यिनीहरूको मुहार पनि परिवर्तन भइसकेको छ र यिनको जुन रोल पनि छ नि, रोल पनि परिवर्तित छ फेरि अहिले। किनकि यिनीहरू अब त्यो सडकको ठोकपिट भन्दा पनि ठेकापट्टामा ठुल्ठुलो धन्दामा यिनीहरू लागिसकेका छन्। त्यसले गर्दा तपाईँले हेऱ्यो भने यिनीहरूको जुन बसाइ, यिनीहरूको सङ्गत, यिनीहरूको हिँडाइ पहिलाको र अहिले धेरै फरक छ फेरि।
कुनै बेला बलियो राजनीतिक संरक्षणमा रहेको गुण्डा नायकीहरू दिनेश अधिकारी चरी, कुमार घैँटे लगायत प्रहरीसँग मुठभेडमा मारिएपछि उपत्यकामा हुने गुण्डागर्दी घटेको थियो, तर अहिले फेरि बढेको छ।
स्रोतका अनुसार काङ्ग्रेसको भातृ संगठन तरुण दलको सिन्धुपाल्चोकका अध्यक्ष सञ्जय लामा उर्फ झिङ्गे पनि प्रहरीको निगरानीमा छन्। उनी काठमाडौँको बौद्ध क्षेत्रमा बस्छन्। उनीमाथि गुण्डागर्दी, धम्की, असुली, ठेक्कापट्टामा चलखेल लगायतको आरोप छ। उनीमाथि प्रहरीले निगरानी गरिरहेको छ। केवल लामा मात्र होइन, प्रहरीले छिमेकी जिल्ला धादिङ, काभ्रे, सिन्धुपाल्चोक लगायतका जिल्लामा पनि निगरानी बढाएको छ। स्रोतका अनुसार धादिङका राधे र सिन्धुपाल्चोकका सगुन पनि निगरानीमा छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका हगामाका गुण्डा नाइके भनेर चिनिने सगुन श्रेष्ठको पृष्ठभूमि विवादास्पद छ। उनीमाथि विभिन्न अपराध गरेको आरोप छ। सगुन जस्तै अहिले फेरि सक्रिय बनेको राधे समूहले धादिङमा आतंक मचाएको चर्चा छ। यस्तोमा उनी पनि प्रहरीको खोजी सूचीमा छन्। यस्तोमा काठमाडौँमा सुरुमा सानुभाइ र पछि चक्रे मिलन पक्राउ परेको यो श्रृङ्खलामा अब धेरै गुण्डा नायकहरू पक्राउ पर्ने लाइनमा रहेको स्रोतले बताएको छ। स्रोतको दावी पत्याउने हो भने त यो पटक सुध्रिन नचाहने हरेक गुण्डा नायकको इन्काउन्टरसम्मको योजना प्रहरीले बनाएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, गुण्डा नाइके चक्रे मिलन सहितका 47 जना भन्दा बढी गुण्डागर्दीमा संलग्न व्यक्तिहरू पक्राउ परेपछि अब यो श्रृङ्खलामा उनीहरूको सातो गएको छ। प्रहरीले सुरुमा कुण्डली निकालेर उनीहरूको कसुरका आधारमा ताल परे इन्काउन्टरसम्मको प्लान गरेको स्रोतको दावी छ। सिधा सिधा भन्दा प्रहरी यति बेला गुण्डा नाइकेको सूची तयार पारिरहेको छ र उनीहरू भेटिए भने इन्काउन्टरसम्मको तयारी छ। ग्याङ फाइट गर्ने, धम्क्याउने अनि असुली धन्दा जस्ता गतिविधि गर्ने गुण्डा नाइकेहरू पहिलो टार्गेटमा हुनेछन् र उनीहरूको खोजी चलिरहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि 20 वर्ष पुरानो सवारी साधन सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईसँग 20 वर्ष पुरानो कुनै सवारी साधन छ? यदि छ र तपाईले कर नतिरी थन्क्याएर राख्नु भएको छ भने पनि तपाईले त्यसको कर तिर्नै पर्छ। जबसम्म तपाईले त्यसलाई यातायात कार्यालयमा लगेर पत्रु कायम गर्नुहुन्न तबसम्म त्यसको कर तिर्न तपाई बाध्य हुनुहुनेछ। तपाईले पत्रु कायम नगरी अनि कर नतिरी 20 वर्ष पुरानो कुनै सवारी साधन राख्नु भएको छ भने तपाईबाट सरकारले जुनसुकै बेलामा पनि कर असुल गर्न सक्छ। तर सरकारसँग कति सवारी साधन 20 वर्ष पुराना भए भन्ने चाहिँ यकिन तथ्याङ्क छैन। यस्तोमा तिनको अवस्था के छ भन्ने त झन सरकारसँग कुनै तथ्याङ्क नै छैन। आखिर किन 20 वर्ष पुराना सवारीको व्यवस्थापनमा चुक्यो त सरकार? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
तथ्याङ्क अभावमा सरकारले गुमाउँछ हरेक वर्ष अर्बौं राजस्व। सरकारसँग नै छैन 20 वर्ष पुराना सवारी साधनको तथ्याङ्क। पत्रु र थोत्रा सवारी साधनको पनि कर तिर्न सवारी धनी बाध्य। 2060 साल फागुन मसान्तसम्म नेपालमा 4,18,910वटा सवारी साधन दर्ता थिए। आर्थिक वर्ष 2060-61 को फागुन मसान्तसम्म 26,345वटा सवारी साधन थपिँदा नेपालमा सवारीको संख्या 4 लाख नागेको थियो। यस्तोमा 20 वर्ष आयुका आधारमा 2060 सालमा दर्ता भएका सबै सवारी साधनको आयु सकिएको छ। सरकारले दर्ता मितिका आधारमा सार्वजनिक सवारी साधनको आयु 20 वर्ष तोकेको छ, जसले ती सवारी साधन अहिले सडकमा चल्न पाउँदैनन्। तर 20 वर्ष अघिका ती सवारी साधन अहिले चलिरहेका छन् वा पत्रु भइसके त्यसको नि सरकारसँग कुनै जानकारी छैन। बरु उल्टै हरेक वर्ष नेपालमा सवारी साधन दर्ता हुने क्रम चाहिँ बढिरहेको छ। सरकारको 20 वर्ष नीति अनुसार 2060 सालपछि करिब 65 लाख सवारी साधन दर्ता भएको देखिन्छ। तथापि सरकारी निकायसँग अहिलेसम्म दर्ता भएका सवारी साधन कति छन् भन्ने यकिन तथ्याङ्क छैन। सरकार समेत केवल आंकलनको भरमा चलेको छ। सरकारको यही आंकलन अनुसार नेपालमा सवारी दर्ताको संख्या 65 लाख बढी छ। यातायात विभागमा bus, minibus, crane, dozer, truck, car, jeep, van, pickup, micro, tempo, motorcycle, tractor, power tiller, e rickshaw र अन्य सवारी साधन दर्ता छन्।
विभिन्न सवारी साधनले वार्षिक रूपमा क्षमता अनुसार फरक फरक सवारी शुल्क समेत तिर्नुपर्छ। तर सवारी ऐन अनुसार दर्ता भएर वार्षिक कर नतिर्ने र डिस्पोज हुन नसक्ने सवारीबारे सरकारसँग अहिलेसम्म आधिकारिक तथ्याङ्क छैन। यसबाट सरकारको वार्षिक कति राजस्व गुमिरहेको छ भन्ने तथ्य पनि भेटिँदैन। सरकारले सवारी साधनको नियमन र व्यवस्थापन प्रभावकारी रूपमा गर्न नसक्दा हरेक वर्ष अर्बौं राजस्व गुमाउँदै आएको आंकलन छ। हुन त नेपालमा भित्रिएका करिब 65 लाख सवारी साधन दर्ता भएको प्रमाण सरकारसँग छ। तर हरेक वर्ष कति सवारी साधनले नवीकरण, सडक दस्तुर र प्रदूषण कर तिर्छन् भन्ने तथ्याङ्क चाहिँ सरकारसँग छैन। सवारी साधन आयात भएपछि कानुनी रूपमा दर्ता गर्ने तर दर्ता पछिको अवस्थामा सवारी साधनको अवस्था कस्तो छ भन्ने कुरामा नै सम्बन्धित निकायको अहिलेसम्म ध्यान पुग्न सकेको छैन। यसले के स्पष्ट पार्छ भने अहिले पनि 100 वर्ष पहिला दर्ता भएका सवारी साधनको पनि पत्रु कायम गरी दर्ता खारेज भएको पाइँदैन। यस्तोमा पत्रु सवारी अझै सडकमा चलिरहेको भए वातावरण प्रदूषण भइरहेको भन्दै यसलाई रोक्नुपर्ने सर्वसाधारणको सुझाव छ।
सबभन्दा त्यो पुरानो गाडीहरू चाहिँ अहिलेसम्म त्यो फाल्नु पर्यो, कानुनी रूपमा फाल्नु पर्यो। राज्यले चाहिँ यो अब पहिला पुरानो जुन त्यो पहिला जुन पुरानो 20 वर्षभन्दा अगाडि चल्ने भन्ने गाडीहरू चाहिँ त्यसले चाहिँ कानुनी रूपमा फाल्नु पऱ्यो नि त। अहिले त यहाँ त्यो गाडीहरू चलिरहेको छ त कसरी चाहिँ यहाँ ऊ हुँदैन, यहाँ भूमिको जुन प्रदूषण हुँदैन यहाँ काठमाडौँमा, त्यही हो क्या सेम। अब।
सवारी साधन चाहिँ न्यूनीकरण गर्नलाई, धुवाँ धुलो मुक्त गर्नलाई, वातावरण सफा गर्नलाई त्यो कुरा ठिक हो। तर सरकारले नीति लिएर मात्रै भयो नि, सबै कानुन हुनु पर्यो, सबै गर्नु पऱ्यो क्या। अब त्यो त्यहाँ चाहिँ आर्थिक लिएर त कोही त चाहिँ के होला भने चाहिँ त्यो गाडी चलाउने हो चाहिँ एउटा ट्याक्सीको कुरा गरौँ न, ट्याक्सी चलाउने मान्छे त्यसको चाहिँ पुरानो भयो, त्यसलाई फाल्नु पर्ने भयो, ल्याउनु पर्यो, ल्याउने त त्यसको कसले बिगार्ने त? त्यो त केही चाहियो नि त, त्यो त सुविधा चाहियो, त्यसले गर्दा के अड्क्या होला नि त।
अहिले धेरै पुराना र थोत्रा सवारी साधनहरू सडकदेखि सरकारी कार्यालयसम्म थन्किएर बसेका छन्। त्यस्ता सवारीलाई पत्रु कायम गरी व्यक्ति वा संस्थाको नाममा रहेको गाडीको दर्ता खारेज हुने कानुनी व्यवस्था भए पनि अहिलेसम्म कसैले गरेको पाइँदैन। सवारी साधन बिग्रिएर कवाडीको रूपमा थन्किएको वर्षौं हुँदा पनि दर्ता खारेजी प्रक्रियामा जाँदैनन्। यातायात कार्यालयमा दर्ता भएर सञ्चालन भएका अधिकांश सवारी साधनले सुरुका 1-2 वर्ष वार्षिक कर तिरे पनि नियमित रूपमा कर तिरेको अवस्था देखिँदैन। अनिवार्य रुट इजाजत लिएर सञ्चालन हुने सार्वजनिक सवारीले मात्र नियमित जस्तो कर तिरी रुट इजाजत नवीकरण गर्ने गरे पनि रुट इजाजत नचाहिने निजी सवारी साधनले वार्षिक कर तिरेको पाइँदैन। सवारी साधन चल्न सक्ने अवस्थासम्म चलाउने र चल्न छाडेपछि त्यत्तिकै कवाडीका रूपमा थन्क्याउने प्रवृत्ति छ। अझै पनि धेरै मानिसले सवारी साधन चल्न छाड्यो भने कानुनी प्रक्रियाबाट पत्रु कायम नगरी कवाडीको रूपमा फाल्ने गरेका छन्। अनि कतिपयले त यस्ता सवारी पनि चल्न मिलुन्जेल चलाउने गरेका छन्, जसले वायु प्रदूषण मात्र होइन दुर्घटनाको जोखिम पनि बढाएको सर्वसाधारण बताउँछन्।
पुराना गाडी हटाउनै पर्छ, धेरै भएका हटाउने, त्यसलाई बरु कुनै एउटा अप्सन दिएर पुराना गाडी दिने, नयाँ गाडीलाई अलिकति सहुलियत दिएर त्यसलाई गर्न सकियो भने एउटा कुरो प्रदूषण अलिकति कम हुन्छ। पुराना गाडी भएपछि त कुनै ब्रेक लाग्दैनन्, कुनै केही हुन सक्छन्, कहीँ केही सर्भिसिङ हुँदैन। अब कसैलाई अर्को भाडामा दिन्छन्, त्यसले मोबाइल फेर्दैनन्, तेल फेर्दैनन्, त्यसको सबै कुरा चाहिँ त्यसलाई राम्ररी राख्छन् भन्न सकिन्न नि। पुरानो गाडीको भनेपछि त्यही हो, कमाइ आउँछ खान्छन्, त्यसपछि चाहिँ हुँदैन, चलाउने पनि त्यस्तै हुन्छ, गाडी पनि पुराना हुन्छन्, अनि त्यसपछि एक्सिडेन्ट पर्छन्, कतिपय त्यही भइरहेका छन्।
सरकारले ऐनमै ल्याएर चाहिँ यी पुराना चाहिँ अब गाडी साधनहरू सबै खारेज गर्नुपर्ने हुन्छ। पुराना चिजहरू मर्मत गरेर सरकारी निकायबाट पनि मर्मत गरेर चाहिँ चलाउने भए चलाउनु पर्यो नियमसङ्गत हिसाबमा, नभए थन्क्याएर राख्नु भएन, हैन। अनि पुराना साधन पनि कस्तो छ भने मलैजामा कसैको नाता पर्ने मान्छेको छ, कसैको के छ, कुनै व्यवसायीले दबाब दियो भनेर चाहिँ त्यो रोक्ने होइन, त्यो तुरुन्त खारेज गरेर विकल्पमा चाहिँ अब उसलाई के दिने हो, सफिसियन्ट त्यसको सट्टा के दिने हो त्यो दिनुपर्ने हुन्छ।
व्यक्ति वा संस्थाको नाममा दर्ता भएको सवारी साधन पुरानो भए पत्रु कायम गर्नुपर्ने कानुनी व्यवस्था छ। यो व्यवस्था अनुसार दर्ता भएका सवारी साधन धनीसँग सरकारले जुनसुकै समयमा पनि सरकारी बाँकी रकम असुल गर्न सक्छ। वैधानिक रूपमा यातायात व्यवस्था विभागमा दर्ता भएका सवारी साधनले वार्षिक रूपमा तोकिएको समयभित्र तोकिएको कर अनिवार्य तिर्नुपर्छ। अर्थात् सवारी साधन व्यक्तिको नाममा दर्ता गरेपछि सवारी साधन चलाए पनि नचलाए पनि हरेक वर्ष कानुनी प्रावधान अनुसार नवीकरण गर्नुपर्ने हुन्छ। सवारी धनीले सवारी दर्ता खारेज नगरेसम्म सरकारलाई तिर्नुपर्ने दायित्व बाँकी नै रहन्छ। तर आम मानिस यस्ता सवारीलाई कवाडीमा बेचेर यसको कर तिर्न मान्दैनन्। यद्यपि पछिल्लो समय ट्राफिक कार्यालय र सरकारी कार्यालयमा थन्किएर बसेका सवारी साधनलाई भने लिलाम प्रक्रियाबाट डिस्पोज गर्ने गरी पत्रु कायम गर्ने मापदण्ड बनाउने विषयमा विभागले काम गरिरहेको छ। दर्ता खारेज नगरेसम्म सवारी साधनबाट सरकारी बाँकी रकम असुल गर्न यातायात विभागले छिट्टै कार्यविधि मापदण्ड बनाएर अगाडि बढ्ने बताएको छ। तर विभाग स्वयं दर्ता भएका सवारी साधनले राज्यलाई हरेक वर्ष राजस्व नतिरेको स्वीकार छ। सबै सवारी डिजिटलाइज नभएसम्म कति सवारी साधनले राजस्व तिर्छन् भन्ने यकिन तथ्याङ्क नहुने पनि विभाग तर्क गर्छ। यातायात कार्यालयहरूमा करिब 55 लाख सवारी साधन दर्ता भएको आंकलन भए पनि सहमति दर्ता लगायत हेर्दा 60 लाख बढी देखिने विभागले बताएको छ।
हुन त वायु प्रदूषण बढाएको र दुर्घटनाको जोखिम बढेको भन्दै सरकारले 2073 फागुनमा 20 वर्ष पुराना इन्जनबाट चल्ने सार्वजनिक सवारी साधन प्रतिबन्ध लगाउने निर्णय नगरेको होइन, तर यो निर्णय भएको करिब 9 वर्ष भइसक्दा समेत पूर्ण कार्यान्वयनमा आउन सकेको छैन। 2074 कार्तिकमै सरकारले राजपत्रमा सूचना प्रकाशित गरेरै देशभरबाट 2074 फागुन मसान्तभित्र 20 वर्ष पुराना सवारी साधनमा प्रतिबन्ध लगाइने जनाएको थियो। तर पुराना सवारी साधन स्क्रैप गर्ने प्रक्रिया अहिलेसम्म अगाडि बढेको छैन। सवारी साधन स्क्रैपिङ गर्ने प्रविधि, प्राविधिक र पूर्वाधार नहुँदा कार्यान्वयन गर्न नसकेको सरकारी अधिकारीहरूको भनाइ छ। कानुन बनेको भए पनि स्क्रैपिङका लागि पूर्वाधार नभएको सरकारी निकायहरू बताउँछन्। यातायात विभागका अनुसार अहिले पुराना सवारी साधनको लगत कट्टा मात्र गर्ने व्यवस्था छ। स्क्रैपिङ गर्ने कुनै पूर्वाधार र प्रविधि नभएकाले सवारी धनीले वार्षिक कर बुझाएपछि लगत कट्टा गरी सवारी धनी आफैले कवाडीमा बेच्ने गरेको विभागको दावी छ। यातायात विभागका अनुसार तथ्याङ्कमा आएका 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको संख्या 20,500 हाराहारी छ। तर सरकारले ती सवारी साधन पनि स्क्रैपिङ गर्न सकेन। यस्तोमा सरकारले 2077 माघमा 20 वर्ष पुगेका सार्वजनिक सवारी साधनको दर्ता तथा नवीकरण नगर्ने निर्णय गर्यो। तर नवीकरण नगरेरै पनि थुप्रै सवारी साधन चलिरहेको विभाग बताउँछ। विभागका अनुसार स्क्रैपिङ नहुँदा नवीकरण बिना जताभावी थुप्रै सवारी गुडिरहेका छन्, जसले सडकमा जोखिम निम्त्याएको छ। तर यातायात व्यवसायीहरू भने सवारी साधनको अवस्थालाई हेरेर मात्र सवारीलाई पत्रु कायम गर्नुपर्ने बताउँछन्।
सरकारले विगतमा 2068 सालमा 20 वर्षीय सवारी साधनका सन्दर्भमा जुन उमेर हद तोकेको थियो त्यो अवैधानिक थियो र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले विगतदेखि नै यो अवैधानिक निर्णयलाई खारेज गरिनुपर्छ भनेर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र नेपाल सरकार बीचमा लामो छलफल भयो। तत्पश्चात त्यसका विरुद्धमा नेपालका यातायात व्यवसायीहरू सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो र सम्मानित सर्वोच्च अदालतले त्यो 20 वर्षे सवारी साधनका सन्दर्भमा यो अवैज्ञानिक छ र यसलाई कार्यान्वयन नगर्नु भनेर निर्देशन जारी गरेको छ।
सरकारले पहिलो पटक 2058 सालमा काठमाडौँ उपत्यकाबाट 20 वर्ष नआएका सार्वजनिक सवारी साधन हटाउने नीति लिएको थियो, तर उक्त नीति निर्णयमा मात्र सीमित भयो। त्यसपछि फेरि 2072 सालमा 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको अनिवार्य स्क्रैप गर्ने निर्णय भयो, तर सरकारको यो निर्णय पनि कागजमै सीमित भयो। 2074 भदौ 28मा फेरि राजपत्रमा अर्को सूचना मार्फत विद्युतीय सवारीको हकमा भने 10 वर्ष आयु बढाइएको थियो, तर सरकार सार्वजनिक सवारी साधनमा 20 वर्ष आयु तोक्ने निर्णयबाट पछाडि हटेन। फेरि 2077 सालमा यातायात मन्त्रालयले 20 वर्ष पुगेका सवारी साधनको दर्ता नवीकरण नगर्ने, स्क्रैप गर्ने निर्णय गर्यो, तर सवारी धनीको अवरोधका कारण रोकियो। यस्तोमा सरकार 20 वर्ष पुराना सवारी साधन चल्न नदिने नीतिमा बारम्बार फेल भएको देखिन्छ। 2080 जेठ 7मा बागमती सरकारले 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सडकबाट हटाउन 35 दिन सूचना निकाल्यो, तर दर्ता मितिकै आधारमा 20 वर्षे मापदण्ड तोकेको भन्दै सवारी धनी अदालत गए। तर उच्च अदालत पाटनको निर्णयलाई सदर गर्ने आदेश सर्वोच्चले दिएसँगै पटक पटक हुँदै आएको अवरोध हटेको छ। गत वर्ष कार्तिक 23मा सर्वोच्चले उच्च अदालत पाटनको 2080 कार्तिक 15मा गरेको फैसला नै अन्तिम हुने निर्णय सुनाएको थियो, तर अहिलेसम्म पनि सरकारी नियम सरकार आफैले कार्यान्वयन गराउन सकेको छैन। यसको केवल एउटा कारण भनेको सरकार स्वयं आफै नै हो। त्यसैले भएका ऐन नियमको प्रभावकारी कार्यान्वयन गरी यातायात क्षेत्र सुधार्न सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि गोरख रावतको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, 20 वर्ष पुरानो भएर थन्क्याएका हुन् वा कर नतिरेर राखेका सवारी साधन, यी सबैको कर तिर्नै पर्छ। यो नियम केवल नेपालमा मात्र होइन, विश्वका धेरै देशले सवारी साधनको आयु तोक्ने गरेका छन्। छिमेकी देश भारतमा त 15 वर्ष पुराना सवारी साधनलाई पेट्रोल पम्पमा तेल हाल्न नदिने व्यवस्था छ। भारतमा 15 वर्ष, जर्मनीमा 10 वर्ष पुराना सवारी साधन पत्रु कायम गरे अनुदान दिने व्यवस्था छ। बङ्गलादेशमा पनि यस्तै यस्तै व्यवस्था छ। युरोपेली देशमा पनि 15 देखि 22 वर्षसम्मका पुराना सवारी साधन चल्न नदिने व्यवस्था छ। तर नेपालमा भने यस्तो व्यवस्था नहुँदा न सर्वसाधारण न सरकारले नै यसको व्यवस्थापन गर्न सकेका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।